साथीहरू हामी यहाँ बसेको पनि कति भइसक्यो, 3-4 घन्टा 5 घन्टा भइसक्यो। कति बजे हो सर अहिले?
3:30 लाग्यो।
3:30 भयो, 10 बजे आएको मान्छे।
माथि जानु
यता रामदाई अचम्म लाग्दो चाहिँ अब यस्तो लाग्छ। रामदाई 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 अचम्म लाग्छ होला है दाइ, मुद्दा लागेको छ।
धीरज
कस्तो लागिरहेछ दाइ आएको आएकै दाजु?
चप्पल बोक्नु छ क्या उहाँलाई मन
राम्रै अनुभव भएर
राम्रो अनुभव भइरहेछ।
मान्छे चिनिँदैछ
तपाईँ न गेट हल्लाउने पुग्नुभयो, न के गर्नु छ न के गर्नु छ। यो मुद्दा कहाँबाट आयो जस्तो लाग्छ दाइ? यसो तपाईँलाई लाग्दैन कस्तो लाग्दैछ क्या यो मुद्दा खेप्दाखेरि क्या मलाई? हामी यहाँ तपाईँ अरू त त्यस्तै हो कि तपाईँ र हाम्रो हेमचन्द्र सरलाई क्या, हामी त अब जेल पनि बसियो, पौडा पनि खाइयो होइन, दुईजनाले साह्रै अचम्म प्रकारले दुःख पाउनु भएको छ क्या। कस्तो लाग्दैछ नि दाइ, यसो बताइदिनु न।
अहिले होइन। अब यस्ता मुद्दा वत्ता भन्दा केही लाग्छ नि लाग्छ नि। त्यो पहिला पहिला भन्थ्यो नि, जेल नपरेको चाहिँ छोरा मान्छे होइन अरे भन्थे।
ए अँ
अनि
छोरा मान्छे हो न।
राजनीति गर्नको लागि चाहिँ एकाडेमिक हिसाबले भन्दा पनि चाहिँ जेल पर्नुपर्छ। जेल परेपछि चाहिँ राजनीतिक रूपमा चाहिँ एउटा पास भनौँ न, त्यो
Exam pass, जाँच पास।
Gate pass,
गेट पास जस्तो।
gate pass.
त्यो भएर पहिला पहिला जबरजस्ती पनि जेल जान खोज्थे अरे क्या, किनकि जेल गएपछि चाहिँ खतरा होइन भनेर हो रे त। यो पहिला अनि पहिला पुरानो पुरानोहरूलाई सोध्नु नि, थाहा छ उनीहरूलाई होइन, जेलमा कष्ट हुन्छ, दुःख दिन्छ, पाइन्छ भनेर। तर राजनीति गर्नु छ, राजनीति गर्नको लागि अहिले जस्तो चौरास्तामा बसेर होइन, चोकमा बसेर भाषण गर्नु गाह्रो थियो। त्यो सुन्ने देख्ने होइन, त्यहाँ मान्छेलाई कन्भिन्स गर्न आउँदैन पनि थिए। जेल परे पछाडि मान्छेको नजरमा जहाँबाट भए पनि नजरमा पर्नु पर्ने थियो नि त।
हो
अनि त्यसरी पहिला पहिला जेल जानु पाएदेखि एकदम भाग्य चम्किने सोच्थेँ नि, त्यस्तै भाग्य चम्केला
केपी ओली मान्छे मारेर जेल गयो, भाग्य चम्क्यो।
चम्केला जस्तो तपाईँले कहिले थाहा पाउनुभयो तपाईँलाई मुद्दा लागेको छ भने चाहिँ? पहिला हामीहरू जेल बस्दाखेरि थाहा भएको थियो थिएन त्यतिखेर?
थिएन थिएन।
थाहा थिएन नि होइन? हेमसर तपाईँलाई थाहा थियो?
मलाई त थाहा थियो नि, मलाई त थाहा थियो, नाम अब सँगै परेको थियो।
अँ तपाईँलाई थाहा थियो। अँ
जस्तै ऊ रामको चाहिँ नाम पछिदेखि थपेको हो क्या।
अँ
जस्तै सत्य, तपाईँ, समीरजी, म, सत्य, हाम्रो त अगाडि परेको थियो नि त नाम।
अँ अँ
त्यो त हेमचन्द्र र सत्य मात्रै खोज्दै थियो भरे त राम्रै खोज्छ।
त्यो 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 जस्तै अब बिपीभित्रको जुन घटना भयो दिदीबहिनीहरूसँगको होइन, अनि त्यस पछाडि हामीले आन्दोलन गऱ्यौँ होइन, आन्दोलन गऱ्यौँ।
अँ अँ
आन्दोलन गरेको आन्दोलनको पहिलो दिन होइन, दोस्रो दिनमा चाहिँ हाम्रो नाम छ भन्ने कुरा थाहा भयो होइन।
अँ अँ
अनि त्यस पछाडि अगाडि नै जस थाहा भएको, अगाडि थाहा भएको।
अँ त्यही त म नि अचम्म लाग्यो क्या, हाम्रो राम दाईलाई पनि लागिराखेको होइन।
अब त्यही त होइन, रामजीलाई चाहिँ अब त्यही हो क्या, यो राजनीतिक मुद्दा भएको हुनाले यो चाहिँ अब डिजाइन गरेर गरिएको हो, फलाना फलानालाई नै यसरी उयो गर्ने भनेर यो चाहिँ डिजाइन भएको हो होइन।
राम्रै थियो, राम्रो डिजाइनर, कामको
अँ
त्यो हो डिजाइन।
डिजाइन।
के छ अनि हाम्रो सर तपाईँको के छ? घरबाट तपाईँलाई घरै कहाँबाट उठायो?
मलाई त थाहा छ भौडीमा सृजना बेगालाई पक्ड्यो भन्ने बारेमा चाहिँ अब कुराकानी हुँदै थियो।
ए
अब कसरी सृजना निकाल्ने भनेको भरे त मलाई पो एकैचोटि आएर पक्रियो।
हो, त्यहाँबाट त एकैचोटि है ल्याइहाल्यो त्यता झ्याप्पै।
एकैचोटि ल्याइहाल्यो, एकैचोटि ल्याएको।
जेलमा बस्दाखेरि म त छक्क परेको नि त, उहाँको त्यो शरीर त एउटा सियोको टुप्पा राख्ने ठाउँ छैन हौ, त्यो घमौरो आएर नि गर्मी यति गर्मी यति गर्मी, आमामामा।
अनि पङ्खा जस तपाईँले पङ्खा किन्नु भएर त्यहाँको धेरैलाई राहत भयो।
अँ अनि त्यहाँबाट मैले दुईवटा पङ्खा चाहिँ अब त्यहाँको जेलको प्रशासनलाई भनेर लु अब तपाईँहरूले एउटा फ्यान यत्रो एउटा कोठा यत्रो ठुलो कोठा यस्तो छ, एकतिर फर्का एकातिर नआउने, अर्कोतिर फर्का अर्कोतिर छैन, गर्मीले पाकेर मरिने रहेछ। अनि दुईवटा पङ्खा चाहिँ मैले हाम्रो दिदीबहिनीहरूलाई यता सङ्गीता
ठुलै धर्म भयो नि फेरि होइन।
कम्ता भाइले
दिदी नि पुरै होइन त्यो घमरोले।
बुहारीले जुन फ्यान ल्याउनु भयो नि त्यहाँदेखि कम्ता धेरै राहत भएको थिएन। हामी त अनि यसरी बल्टी बेरेर बस्थ्यौँ क्या, त्यस्तो अवस्था झेलेर आएको, नहुँदो नहुँदो कुरामा, नभएको कुरामा मान्छे मारेको जति ज्यान मारेको जत्तिकै यति धेरै दुःख दिइराखेको छ कि।
आमामामा।
तर यो कानुन चाहिँ कस्तो खालको कानुन भन्दाखेरि मौन बस्दाखेरि पनि लाग्ने कानुन छ कि जस्तै हाम्रो त राम्रो
अब हामीहरू 20-22 चोटि भयो होला लगभग हामी आएको होइन, आएको
भयो नि।
भयो त, एक वर्ष भयो त।
आएकै अनि अनि आएको आएकै आएको आएकै अझ बेसी
होइन नि, 20-22 चोटिभन्दा बेसी कोहीले त महिनामा 3 चोटिसम्म बोलायो।
एक वर्ष भइसक्यो। महिनामा पाँचचोटि,
तिनचोटिसम्म हानेको थियो नि जस्तै।
तपाईँलाई चाहिँ 5
पाँचचोटि
अनि त्यसो गर्दाखेरि त लगभग हामीहरू लगभग 25-30 चोटिभन्दा
चोटिसम्म बोलायो।
धेरै भइसक्यो वर्ष।
बेसी 40 चोटि जति आइसकेको छ क्या यहाँनिर।
अनि
अनि हप्तामा के अरे 15-15 दिनमा दुई भनेपछि 4 चोटि 5 चोटि पर्थ्यो। अहिले घट्दै घट्दै अहिले बढ्या हो अहिले त होइन।
त्यही पनि अब यो कानुनी नेपालको अझै हाम्रो सबै चाहिँ आधुनिक यो मोबाइलको जमाना आयो भन्छ, यो कानुनी कुराहरू चाहिँ एकदमै ढिलो क्या अझै पनि नेपालमा क्या,
व्यवस्थापन
छैन।
यो छिटो हुनु भने अब एक वर्ष ज्यादा हुनु पऱ्यो। पोहोर असारको कुरा अब असार जानु आँट्यो,
अनि अनि
अब कामहरू ढिलो हुँदैन, टेक्निकल जमाना छिटो हुन्छ भन्छ कि झन् खै त नि।
त्यही
होइन, पुरानै व्यवस्था पुरानै तरिकाको छ अझै पनि। अनि सबै कहाँ अब त्यो छ त नि।
अनि
अहिले एउटा मैले एउटा चिज हेरेको कि यो न्यायालयमा यदि साँच्चै नै न्याय चाहिँ गर्ने हो भने नि हरेक न्यायाधीशको उयोमा चाहिँ सिसी क्यामेरा रेकर्डेड हुनुपर्छ क्या त्यहाँनिर।
गेटमा हजुर,
त्यहाँ हावामा न तपाईँको चाहिँ बहस चल्छ न के छ, हावाको भरमा यसो उसो गरेर लेखेको कागज मात्रै मिलाउने काम गर्छ हेर्नुहोस्। त्यहाँ न न्यायाधीश बस्या हुन्छ न त्यहाँ तपाईँको चाहिँ नि के अरे वकिलै बस्छ होइन।
त्यही त। त्यो इलाकाको घटनामा चाहिँ म न तपाईँलाई देखेँ न उहाँलाई देखेँ न हाम्रा कसैलाई मैले देखेको थिइनँ है।
अनि
म चाहिँ थिएँ, नठाने भन्नु म थिएँ, तर मैले तपाईँलाई देखिनँ त्यहाँ।
अनि
तर पटक पटक त्यो तपाईँको त्यो बयान लिनेमा चाहिँ तपाईँहरू भन्दा पनि समीर सर र मलाई चाहिँ जुझाउने एकदम बल गरेँ कि। समीर चाहिँ मैले देखिनँ भनेर बयान काट्छु, फेरि समीरले लगेर पूर्णले देख्यो भनेर बयान फेरि थपिदिँदो रहेछ।
अँ त्यस्तो गर्ने क्या फेरि। अँ
अनि तपाईँले त गएर भन्नुभएछ, होइन मैले झन् छैन भनेर सुने भनेर भन्छु, फेरि गएर भन्छु, फेरि पनि लगाइदिन्छु। मैले हरेक बयान नदेखेको है, तपाईँहरूलाई मैले नदेखेको हो। अनि प्रत्यक्ष हामी यहाँ हुँदा चाहिँ हामीलाई चाहिँ उहाँलाई चाहिँ पूर्णले भनेको थियो, फसाउनुको लागि उहाँलाई चाहिँ जबरजस्ती गरेको हो।
मलाई त्यसै भन्छ क्या फेरि बयान।
त्यहाँ बाजेर अन्तिममा त्यस बयानमा चाहिँ मैले कटाएकै छु, तर उनीहरूले रेकर्डमा के राखेको छ थाहा छैन होइन।
हो त, त्यसरी त गर्दैछ
तर मैले चाहिँ समीरको बयान काट्नै लगाएको छु त्यहाँनिर,
होइन, कुनैलाई पक्रेर ल्याउनुभन्दा अगाडि त्यो आधार खोज्दो रहेछ कि उनीहरूले। अब त्यो अनि त्यहाँबाट यस्तो यस्तो भनेपछि अनि त्यहाँबाट उसले भन्यो त्यो उयोमा तानिहाल्ने क्या तपाईँको चाहिँ नि
नदेखेको मान्छेलाई म कसरी भन्नु, नभेटेको मान्छेलाई
बयानलाई आधार मानेर
म्यादीमा ल्याइहाल्ने क्या त्यहाँबाट।
त्यहाँ राखिदिइहाल्दा रहेछ नाम चाहिँ। अनि मैले नदेखेको हो छैन भन्छु, फेरि गएर उहाँलाई उहाँलाई पहिला त फेरि उहाँको पालामा चाहिँ राखिदिँदो रहेछ, फेरि गएर हेर्छु काट्नुहोस् कि काट्नुहोस्, कटाएर छोडेको छु। अब रेकर्डमा के राखेको छ, तर म जिउँदो साथी चाहिँ उहाँ चाहिँ थिएन त्यहाँ, तपाईँहरू हुनुहुन्न थियो। रेकर्डमा चाहिँ कसरी राखेको छ?
जस अब के भन्दाखेरि अब होइन व्यवस्था परिवर्तन अहिले लोकतन्त्र भनिए तापनि यो पूर्ण रूपमा एउटा साधारण जनता, एउटा गरिब निमुखा अथवा सिधा सादा जनताको लागि चाहिँ पूर्ण रूपमा यो लोकतन्त्र आइसकेको छ जस्तो मलाई चाहिँ लाग्दैन।
छैन नि यो त।
छैन छैन, यो यो राजतन्त्र स्टाइलकै छ, राजतन्त्र स्टाइलकै छ, यस्तै स्टाइलकै छ।
सबै कुरा सुधार हुनु पर्यो क्या। शासकीय प्रणालीदेखि लिएर तपाईँको होइन यहाँ चाहिँ न्यायपालिका कार्यपालिकादेखि लिएर धेरै कुराहरू चाहिँ अझै परिवर्तन हुनु आवश्यक छ। र यसको लागि चाहिँ अब तपाईँ हामी युवा साथीहरू देशैभरिबाट अब हामी एकजुट भएर होइन
अब
एकदम
यो एउटा भनौँ न नाम मात्रको लोकतन्त्रलाई चाहिँ वास्तविक एउटा लोकतन्त्र प्रत्याभूत हुने किसिमको हामीले परिवर्तनहरू ल्याउनुपर्छ। यसको लागि आम नेपालमा रहनुभएका सम्पूर्ण युवा शक्तिहरू, युवा साथीहरूलाई म यो आह्वान गर्छु कि हामी सबैजना लागेर यो साँच्चैको वास्तविक लोकतन्त्रको लागि हामी सबै एकजुट भएर अघि बढौँ।
व्यवस्थापन
अब 84को चुनाव पनि आउन नजिकै छ है। हामी सबै भएर जो चाहिँ तपाईँको सत्य, न्याय होइन, समानता, अझै समानुपातिक, अझै त्योभन्दा माथि पनि के भन्छ अर्को एउटा शब्द छ त्यो मैले बिर्सेँ, समावेशिता होइन, वास्तविक फेरि त्यो नाम मात्रैको अहिले हाम्रो संविधानमा छ नि समावेशिताको कुराहरू छ, समानताको कुराहरू छ, कार्यान्वयन पक्ष हाम्रो भएन क्या।
समावेशी। तर यसलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ उयो भएन क्या। हो
त्यसलाई चाहिँ गर्नको लागि चाहिँ यी पुरानो यो भनौँ न के भन्छ तपाईँको पुरातनवादी यो जुन दलहरू छ नि
एकतन्त्र शासक वर्गहरू नै हुनुहुन्छ अब होइन।
हो यो लाइनै
तपाईँको, यिनीहरूलाई चाहिँ हामीले नष्ट गरेर, हामीले लाइन ब्लक गरेर यिनीहरूलाई नष्ट गरेर
लाइन ब्लक गर्नु पर्यो। अब हामीले यहाँबाट हाली पठाएको पानी चाहिँ पर पुग्छ होला भने चाहिँ बिचैमा सबै चुहेर जाने जस्तो भयो नि त त्यो त।
त्यो गरेर हामीले चाहिँ नयाँ एकदम वास्तविक खालको लोकतन्त्रहरू हामीले ल्याउन आवश्यक छ। यसको लागि हामी सबैजना एकजुट हुनु आवश्यक छ। यसको लागि म आह्वान गर्दछु। धन्यवाद।
ल धन्यवाद छ हाम्रो हेमचन्द्र सर, हाम्रो चाहिँ नि पूर्ण सर।
दिने फेरि अब कतै जान्छ समय।
यता सङ्गीता दिदी यता हुनुहुन्छ, दुःख पाउनसम्म पाइएको छ।
पाउनुसम्म पाइयो।
साथीहरू यो चाहिँ मैले भिडियो बनाएको थिइनँ पहिला, खासै खासै लगाएको थिइनँ, अहिले चाहिँ किन लाउनु पऱ्यो भने अब तपाईँ हामीलाई थाहै छ होइन, दुःख दिनसम्म दिएको छ, कहिले सिद्धिनेवाला छैन, अझै पनि चाहिँ सकेका छैन है। फेरि के भन्दैछ भन्दाखेरि अब आज भोलि अझै हामीले 5-7 चोटि झुलाउँला जस्तो देख्दैछु मैले। ठिकै छ, कतिसम्म झुलाउँछ झुलाओस्, तर आम नागरिकले आम जनताको अदालतमा हामीले त्यो जितिसकेका छौँ र यो भ्रष्ट नालायक सरकारमा बस्ने सत्ताधारी पार्टीहरूको नजरमा होला, हारी होला, तर हामीले जनताको मत जितिसकेका छौँ।
लाने पनि लैजाने हो, जाने हो।
हामी काम गर्ने मान्छे आज धरानमा बाढी पहिरो चलिरहँदाखेरि आज श्रमदान गरेर आज पुरा हामी त्यहाँ चाहिँ काम गर्नुपर्ने बेलामा अब यहाँ अदालतको चक्कर लागेर बसिरहनु परेको छ साथीहरू। ल धन्यवाद छ, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अहिले यिनीहरू अदालतमा यसरी हामी घुमेर बसेर यहाँ है अनेक गर्दै बसिरहेका छौँ साथीहरू। ल thank you so much, धन्यवाद।